नेजल पोलिप के हो भने soft, painless and non cancerous growth हो, ठिक छ। र यसको टाइप्समा हामी पढ्छौँ भने के के टाइप्स हुन्छ भने टाइप्समा फिचर्सको आधारमा हामी लेख्दै जान्छौँ। जस्तै पहिलोमा हैन ओरिजिनको कुरा गर्छौँ कि कहाँबाट ओरिजिन भएको हुन्छ अथवा साइटको कुरा गर्छौँ। के त ओरिजिन अथवा साइट कहाँबाट हुन्छ, साइट हुन्छ र के त ओरिजिन हुन्छ। त्यही हेर्नुहोस्, इथमोइडल पोलिप जुन हुन्छ यो भन्छ अराइजेज फ्रम कहाँ त इथमोइडल साइनस है। साइनसको टाइप्स पढाउँछु म यो साइनसाइटिस पढाउने बेलामा, ठिक छ। साइनसको टाइप्सहरू पढाउँछु, अहिले यति मात्र बुझ्ने। इथमोइडल टाइप्स हो एउटा, इथमोइडल हुन्छ, म्याक्सिलरी हुन्छ होइन, अरू के के हुन्छ सबै चारवटा हुन्छ, त्यो पढाउँछु म पिएनएस, ठिक छ। यहाँ ओरिजिन भएको छ कहाँबाट त इथमोइडल साइनसबाट ओरिजिन भएको हुन्छ। कुन इथमोइडल पोलिप, नामैले क्लियर छ। अर्को के हुन्छ, यो कहाँबाट एराइज भएको छ भने एराइजेस फ्रम म्याक्सिलरी साइनस, ठिक छ, म्याक्सिलरी साइनस है, म्याक्सिलरी साइनसबाट एराइज भएको हुन्छ। दुई नम्बरको के फिचर्स हुनसक्छ, जस्तै नम्बरमा, यानि कि नम्बरको कुरा गर्ने हो भने युजुअली मल्टिपल हुन्छ। के हुन्छ भने युजुअली मल्टिपल भन्नुको अर्थ दुई र दुईभन्दा धेरै हुन्छ, ठिक छ, मल्टिपल हुन्छ। तर यसमा के हुन्छ भने युजुअली यो के हुन्छ, युजुअली सिङ्गल हुन्छ है, सिङ्गल हुन्छ। यो सिङ्गल हुन्छ भन्नुपर्दा त्यो जुन पोलिप हुन्छ नि त्यो पोलिप सिङ्गल हुन्छ, ठिक छ। र यो मल्टिपल हुन्छ, यानि कि दुई तिनवटा हुन्छ अथवा दुईवटा हुन्छ, यो पनि मल्टिपलै हुन्छ। अर्को के छ भने तेस्रो नम्बरमा साइड इफेक्टेड, यानि कि कुन साइड इफेक्ट हुन्छ है, कुन साइड इफेक्टेडको कुरा गर्छ भने बाइलेटरल, यानि कि दुवैतिर, दुवैतिर भन्नाले दुवै नाकमा, दुवै नोस्ट्रिल्समा भनेको छ, ठिक छ, बाइलेटरल, बाइलेटरल हुन्छ र यो के त युनिलेटरल हुन्छ। त जहिले पनि के हुन्छ भने इथमोइडल पोलिप जुन हुन्छ त्यो कस्तो हुन्छ, बाइलेटरल हुन्छ, यानि कि दुवैतिर हुन्छ, दुवै नोस्ट्रिल्समा हुन्छ, तर युनिलेटरल भन्नुको अर्थ के आरएएल न्युट्रल, ठिक छ, युनिलेटरल हुन्छ के त एन्ट्रोकोनल पोलिप हुन्छ। त्यसपछि अर्को चौथो नम्बरमा कुरा गर्ने भने कमन इन, केमा कमन हुन्छ त एडल्टमा कमन हुन्छ। कुन एज ग्रुपमा कमन हुन्छ भनेर सोध्यो भने इथमोइडल पोलिप त एडल्टमा हुन्छ र अर्को केमा हुन्छ भने चाइल्डमा हुन्छ है, एडल्टमा हुन्छ र के त चाइल्डमा हुन्छ। तपाईँहरूले जुन पनि पोलिप हेर्नुभएको होला नि आफ्नो घरमा कसैलाई हुनसक्छ होइन, अथवा कहीँ पनि हेर्नुभएको होला, त त्यो खास गरेर पोलिप त तपाईँहरू एडल्टैमा हेर्नुभएको होला। जुन पोलिप के हो, यो इथमोइडल पोलिपै हुन्छ, ठिक छ, इथमोइडल पोलिप हुन्छ, धेरै कमन हुन्छ इथमोइडल पोलिप, एन्ट्रोकोनल रेयर केसमा मात्रै हुन्छ, ठिक छ। र अर्को के छ भने जस्तै एउटा के हुन्छ सिन इन, चार पाँच नम्बरमा होइन, सिन इन कहाँ हेरिन्छ भने भन्नुपर्दा यो के गर्दा हेरिन्छ, यानि कि एन्टेरियर है, एन्टेरियर राइनोस्कोपी, राइनोस्कोपी। हेर्नु जुन टर्मको पछाडि पनि यदि स्कोपी आएको छ भन्नुको अर्थ त्यो के बुझ्ने भने एक्जामिनेसन बुझ्ने। यो यसको अर्थ के हुन्छ, एक्जामिनेसन हुन्छ, एक्जामिन हुन्छ, ठिक छ। एक्जामिन गरेको छ यानि कि हेर्ने, हेरेर नि एक्जामिन हुन्छ, एक्जामिन हुन्छ कसरी त हेरेर। त राइनोस्कोपी भन्नुको अर्थ कि नोजलाई एन्टेरियर यानि कि एन्टेरियर राइनोस्कोपी गर्यो भने अगाडितिरबाट हेऱ्यो भने हेरिन्छ, ठिक छ, अगाडितिरबाट हेऱ्यो भने हेरिन्छ के इथमोइडल पोलिप। तर यो पोलिपको कुरा गर्ने हो भने यो पोस्टेरियर राइनोस्कोपी गर्नुपर्छ यसलाई, यानि कि भित्रसम्म हालेर हेर्नुपर्छ राइनोस्कोपी, ठिक छ। अर्को के हुन्छ, सिनको कुरा भइहाल्यो भने कजेसको कुरा हुन्छ, ठिक छ, कजेसको हुन्छ। त के कारणले हुन्छ भने यो हुन्छ एलर्जीको कारणले गर्दा, ठिक छ। त मान्छेलाई एलर्जी त धेरै हुन्छ, तर इन्फेक्सनको कारणले यो हुन्छ जुन है, यो इन्फेक्सनकै कारणले हुन्छ। त के हुन्छ भने मान्छेलाई अलिक कम इन्फेक्सन्स हुन्छ हैन, तर एलर्जी त छिटै भइहाल्छ कुनै पनि मान्छेलाई होइन। एडल्टमा त खास गरेर एलर्जी भइ नै हाल्छ, किनभने एक ठाउँबाट अर्को ठाउँमा गइरहेको हुन्छ, केही एलर्जी भयो त अब वाटरको एलर्जी हो कि होइन, कि कसैको टावेल युज गरिहाल्यो त्यसको एलर्जी हो कि होइन, कटनको टावेल युज गरिहाल्यो कि पोलिस्टरको टावेल युज गरिहाल्यो कि, यस्तोसम्म पनि हुन सक्छ। त त्यो एलर्जीको कजेसहरू हुनसक्छ, ठिक छ। त्यो एलर्जेन्सहरू हुनसक्छ, त्यस्तो त्यस्तो त यो एलर्जीहरू बुझ्ने, ठिक छ, एलर्जेन्सको कारण। र यो दुवैको ट्रिटमेन्ट के हो भने पोलिपेक्टोमी हो, म लास्टमा भन्छु, ठिक छ। यो यति मात्र यसमा बुझ्नुपर्ने छ के त यसको ट्रिटमेन्ट, सरी ट्रिटमेन्ट भन्दैछु, क्लासिफिकेसन्स, ठिक छ। टाइप्स पनि भइहाल्यो, दुई टाइप्सको हुन्छ र एउटा के त क्लासिफिकेसन्सको पनि यसमा एन्सर्सहरू आइहाल्छ, ठिक छ। अब यसमा सोध्छ क्वेसन्समा यदि सोधिहाल्यो कि all of the following are the features of the ethmoidal polyp except होइन? र एउटा युनिलेटरल दिइहाल्छ, त के बुझ्ने? युनिलेटरललाई हटाउनु पर्ने छ त्यसमा, होइन? र सोध्छ कि एन्ट्रोकोनल पोलिप कहाँबाट एराइज भएको हुन्छ अथवा कहाँबाट डेभलप भएको हुन्छ, त कहाँबाट भन्ने? म्याक्सिलरी साइनसबाट डेभलप भएको हुन्छ, होइन? त यस्तो प्रकारको क्वेसन्सहरू अब आफै ट्याकल गर्न सकिन्छ, ठिक छ। अब अर्को कुरा के छ भने क्लिनिकल फिचर्सको कुरा गर्छौँ हामी। के त? क्लिनिकल फिचर्स, क्लिनिकल फिचर्स, ठिक छ। क्लिनिकल फिचर्समा के हुन्छ भने हेर्नुहोस्, सबभन्दा पहिला हुन्छ के त? नेजल अब्स्ट्रक्सन, नेजल अब्स्ट्रक्सन, नाक बन्द भयो, ठिक छ, अब्स्ट्रक्ट हुनु, ठिक छ, नेजल अब्स्ट्रक्सन हुन्छ। त्यसपछि के हुन्छ भने एनोस्मिया हुन्छ। के हुन्छ एनोस्मियाको अर्थ सोनी? एनोस्मियाको अर्थ के हुन्छ? त्यसपछि हुन्छ स्निजिङ।
Absence of smell.
ल, हो, ठिक छ।
Absence of smell.
Loss or absence of smell, loss or absence of smell है, ठिक छ। स्निजिङ हुन्छ, जुन हाँच्यु हामी गर्छौँ त्यो हुनसक्छ। अर्को के हुन्छ जस्तै इपिस्ट्याक्सिस हुनसक्छ। इपिस्ट्याक्सिस किन त? Due to dry cracking. यो ड्राई क्र्याकिङ के हो थाहा छ? जस्तै सुकिहाल्छ भने कुनै पनि हाम्रो स्किन जुन छ त्यो त मोइस्चर हुनुपर्ने हो नि। जस्तै जाडो आयो, अब जाडो आउँछ भने के हुन्छ? हाम्रो ओठहरू सुक्छ नि, ओठहरू सुक्छ, त्यसलाई त मोइस्चर हामी मोइस्चराइजरहरू लगायो, बडी लोसन्सहरू लगाउँछौँ भने हाम्रो बडीको पार्ट्सहरू पनि के हुन्छ भने मोइस्चर भइरहेको हुन्छ, होइन? किनभने गर्मीमा त पसिनाहरू हुन्छ, त त्यो पसिनाले गर्दा लुब्रिकेट भइहाल्छ हाम्रो शरीर अथवा अन्य अङ्गहरू। तर यो के हुन्छ ठन्डीमा, होइन, ठन्डीमा त हुँदैन, लुब्रिकेट हुन गाह्रो हुन्छ, त्यही भएर हामी मोइस्चराइजर लगाउँछौँ। त यहाँ क्र्याकल्सहरू आइहाल्छ। यदि यो भएको छ भने के हुन्छ? क्र्याक्सहरू आउँछ। क्र्याकहरू आयो भने के हुन्छ भने क्र्याक आयो भने इपिस्ट्याक्सिस हुने चान्स हुन्छ, नोज ब्लिडिङ हुने चान्स हुन्छ। त्यसपछि अर्को के हुन्छ जस्तै अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन हुनसक्छ, ट्र्याक इन्फेक्सन, ठिक छ, अप्पर रेस्पिरेटरी ट्र्याक इन्फेक्सन, ठिक छ। के बुझ्नुभयो? Upper respiratory tract infection, ठिक छ। ल, यतिसम्म बुझ्नुभयो। यो के भयो त यसको क्लिनिकल फिचर्सहरू हुन्छ। र अब यसको ट्रिटमेन्टको कुरा गर्ने हो भने दुई लाइनको ट्रिटमेन्ट पनि छ, ट्रिटमेन्ट पनि हेरिहाल्नुहोस् के कस्तो यसको ट्रिटमेन्ट हुन्छ। सिम्टोमेटिक ट्रिटमेन्टको कुरा नगर्ने अब, ठिक छ, सिम्टोमेटिक ट्रिटमेन्टको कुरा गरिराख्नु पर्दैन। सिम्टोमेटिक यहाँ सिधै ट्रिटमेन्ट लेख्छु, ठिक छ। ट्रिटमेन्टमा के हुन्छ? कन्जर्भेटिभ ट्रिटमेन्ट, कन्जर्भेटिभ भन्नुको अर्थ कन्जर्भेटिभ भन्नुहोस् अथवा सिम्टोमेटिक भन्नुहोस्, ठिक छ, सिम्टोमेटिक भन्नुहोस् अथवा सपोर्टिभ भन्नुहोस्, कहिले पनि कन्फ्युज नहुने। यो सबै सेमै कुरा हो। यसमा के गरिन्छ भने त्यसलाई सहज पार्नको लागि, त्यो केसमा त्यो बिरामीलाई सहज पार्नको लागि हामी के के कामहरू गर्न सकिन्छ, के के कामहरू गर्छौँ, ठिक छ, त्यो कुराहरू यसमा इन्भल्भ भएको हुन्छ। जस्तै यसमा कन्जर्भेटिभ छ भने के के कन्जर्भेटिभ हुनसक्छ गेस गर्नुहोस्। जस्तै आफै बुझ्नुहोस्, एलर्जीहरू छ, यदि इथमोइडल पोलिप छ भने त एलर्जी छ, त त्यसमा एन्टिहिस्टामिन दिने कि नदिने? एन्टिहिस्टामिन दिने नि, त त्यहाँ एन्टिहिस्टामिन यसको सपोर्टिभ ट्रिटमेन्टमा हुन्छ। त्यसपछि के हुन्छ? स्टेरोइड दिने है, यो मेनली मेनली लेख्दैछु मैले। त्यसपछि के भने एन्टिबायोटिक दिने, एन्टिबायोटिक दिने, ठिक छ, systemic if infection, sorry if infection हो, ठिक छ, if infections यानि कि यदि इन्फेक्सन्सको कारणले पोलिप भएको छ भने एन्टिबायोटिक दिने सिस्टेमिक, तर छैन भने एन्टिबायोटिक नदिने, खालि के गर्ने भने यो एन्टिहिस्टामिनहरू दिने, स्टेरोइडहरू चलाउने, ठिक भइहाल्छ, ठिक छ। र यसको सर्जिकल ट्रिटमेन्ट हुन्छ। ट्रिटमेन्ट मेन भन्ने हो भने सर्जिकल ट्रिटमेन्ट हुन्छ। सर्जिकल ट्रिटमेन्ट यसको के हो भने यसलाई के भन्छौँ? पोलिपेक्टोमी, पोलिपेक्टोमी है। पोलिपेक्टोमीको अर्थ के हुन्छ भने एक्सिजन, इन्सिजन होइन, excision, excision of polyp, polyp भन्दा पनि नेजल पोलिप लेखौँ, नेजल पोलिप। त्यो पोलिपलाई के गर्ने भने एक्सिजन गर्ने यानि कि काटेर हटाउने, ठिक छ। त्यो अथवा यसलाई अलिअलि फुटाएर पनि बाहिरबाट, सरी बाहिरबाट भन्दैछु, अलिअलि फुटाएर पनि त्यसलाई बाहिर निकाल्ने एउटा प्रोसेस हो। त्यो प्रोसेसको नाम के हो भने पोलिपेक्टोमी हो, ठिक छ। पोलिपेक्टोमी यानि कि नेजल पोलिपलाई हामी बाहिर निकाल्ने प्रोसेस हो। त्यो के हो भने सर्जिकल ट्रिटमेन्ट हो, ठिक छ। र सर्जिकल पनि हो र मेन ट्रिटमेन्ट यसको यही हो, मेनली यही ट्रिटमेन्ट गरिन्छ, ठिक छ। यो मेडिसिन्सहरू दिनुहुन्छ भने काम अलिक कम गर्ने सम्भावना हुन्छ अथवा भइहाल्छ, फेरि पनि भइहाल्छ पछि पछि, ठिक छ। तर यसको सर्जिकल ट्रिटमेन्ट गरियो भने फेरि हुने चान्स हुँदैन, रिअकरेन्सको चान्स हुँदैन, ठिक छ। आदि अहिले एलर्जी भएको छ मानौँ, एलर्जीले भएको छ इथमोइडल पोलिप, तपाईँ दिनुभयो होइन,